So hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। आज पनि म घरैबाट भ्लग स्टार्ट गर्दैछु। हामीलाई चाहिँ हिजो लिची टिपेर टन्नै खाइयो क्या घरमा। अनि आज चाहिँ आयुषको कपाल पनि काट्नुपर्ने छ। अनि लिएर जान आँटेको। अनि त्यहाँ चाहिँ एउटा गेमिङ जोन पनि खोलेको छ, जहाँ चाहिँ अब आयुषले गेम पनि खेल्ने भन्दै थियो अब छुट्टीको बेलामा। अनि उसलाई पनि खेल्न लैजाने भनेर चाहिँ यहाँ रेडी भएर बसिरहेको थियौँ। अनि यतिकैमा चाहिँ हाम्रो यहाँ मेगा मोडर्नको दाई पनि आउनुभएको छ। अनि उहाँहरूले चाहिँ आज हाम्रो घरको लिची मैचारो गर्नको लागि यहाँनिर लिची उहाँले खोजेर ल्याइदिनु भएछ। टिप्ने चाहिँ हाम्रो ठेकदार दाई। तपाईँहरूले खानुभयो दाइले चाहिँ? खानुभयो? ए कस्तो लाग्यो?
यहाँ त सबैभन्दा धेरै त
हो, खानुभयो नि?
माइक अन छ?
छ, मैले गरेको छु त।
ए
के छ भन्नु?
केही छैन, यहाँ यहाँ हाम्रो मुवा
ल ए तासेर खुवाउँदै हुनुहुन्छ उहाँले, तासेर खुवाउँदै हुनुहुन्छ यहाँ हाम्रो दाइलाई। मजाको रहेछ। तपाईँ पनि खानु भएको छैन त लिची त खानु।
हँ?
आयुष नगर हजुर,
आयुष त कति खाँदो रहेछ।
यहाँसम्म त लापा लापा खेल्दै खानु तपाईँहरू।
आमामामामामामामा, आयुषले त
के समाउँछु छोरो तिमी खानु।
यहाँ न, ओइ के अरे ऊ सर्प
यहाँ माइक रेकर्ड हुन्छ क्या।
यहाँ छ,
के भन्नुहुन्छ?
यहाँ छ सर्प,
क
छोड्दैन
के
सर्प छ त्यहाँ।
ए रह त यहाँभित्र
कहाँ हौ? ए ऊ जिब्रो निकाल्दैछ।
कहाँ?
ऊ इँटा मुनि चेपिएको
भित्रमा नगर्दैन न हौ।
यहाँ यहाँ कहाँनिर हो?
चेपिएको
ए ऊ होइन, पसेको हौ, चेपिएको होइन, छोड्दैन।
घमै चेपे छ कि क्या हो बिचरा? के गर्मीले?
अँ
आमाइलो हेर्नु है यहाँ छ बिचरा। यहाँनिर
के मलाई हालिदिनु आँटेको? पर्दैन हौ दाइ
निस्क्यो।
पैसा नि, खै दाइलाई यसो काठमाडौँ जाने खर्च पठाइनँ मैले, पर्दैन भनेको नि त दाइलाई मैले।
के भन्नुहुन्छ यहाँ?
ए दाजु काठमाडौँ जानुभयो, मैले खर्च पठाउन पाइनँ भनेर उहाँ हेर्न उहाँ पैसा हाने कहाँ हुनुहुन्छ, तर पर्दैन दाइ, होस् पर्दैन, यत्रो दुःख नगर्नु, पर्दैन।
ए
यी घन्टी पनि बजिहाल्छ सर, यत्तेरिका
यहाँहरू मोबाइल तासेर खुवाउँदै हुनुहुन्छ।
यत्तेरिका के हो यो त, अलिक खत्रै भयो रहेछ यो त।
आयुष तिमी कहाँ जाने अरे?
गेमिङ
आज गेमिङ जाने हो?
हत्तेरिका।
कस्तो छ त अनि अनुभव भन्देऊ न, कस्तो लाग्दैछ?
खै अब त्यहाँको जस्तो हुन्छ, कस त्यहाँको जस्तो हुँदैन।
अब चाहिँ हामी खाली भइसक्यौँ साथीहरू होइन। मेघराज सरहरू आउनु भएको थियो यसो यहाँनिर घरमा के के काम हुँदैछ, कसो कसो हुँदैछ भनेर हेर्नको लागि उहाँहरू पनि निस्किनु भयो। अनि अब हामी पनि निस्केको। अब सबैभन्दा फर्स्टमा कहाँ जाने अरे?
गेमिङ जोन
ऊ आयुषलाई हामी गेमिङ जोनमा छोडिदिन्छौँ अनि हाम्रो काममा निस्किन्छौँ, अनि त्यसपछि अनि हामी आफै आउँछौँ फेरि आयुषलाई लिन, हामी घर फर्किन्छौँ, बुझिस्?
अँ हो ल लु चढो भाइ। नै उता
ल
निकाल्नु न।
निकालिसक्नु न, पहिला पहिला निकालिसक्नु।
ल
आम्मामा गर्मी, यो गर्मी सम्झिँदा त नि साथीहरू मलाई त बसेर गुवा गुवा रुनु जस्तै भइरहेछ। कति गर्मी छ, कहाँ जानु होला कि यो गर्मीमा त? चिसो ठाउँमा गएर मस्त।
स्विमिङ पुल
स्विमिङ पुलमा पनि त घामैमा त हुन्छ नि स्विमिङ पुल। अलिक पर लानु न, कसरी चढ्नु, पछाडि ओह्रालो न ओह्रालो छ।
चढ चढ चढ।
दिदीहरूलाई नि फेरि
स्विमिङ पुल पनि घाममै हुन्छ साथीहरू। अनि घाममा कसरी बस्नु यो गर्मीमा? स्विमिङ पुल भन्नु मात्रै छ होइन।
इन्डोर स्विमिङ पुल भएको
इन्डोर स्विमिङ पुल भयो भने त ठिकै हो, आउटडोरमा त सकिँदैन।
यो लाउनु न हौ,
ठिक छ, मलाई पर्दैन लाउन, चले क्या।
यो लाउनु न।
लु गाइज हामी गएको। वा कस्तो दामी पो आयो त है आयुष नि।
हा शीतल है,
आहा शीतल पनि भयो, भिडियो पनि भयो, आयो। वा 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 के चाहिँ देखिँदैन र, सबै थोक देखिन्छ है।
आकाश
अलिक यसो गर्न अनि पो हुन्छ त अनि, हो त्यसरी।
ए सबै थोक देखिन्छ हाम्रो। कस्तो मजाले गाडी कुदेको है
अहिले चाहिँ अब हामी चाहिँ दमक जाँदैछौँ। किन जाँदैछौँ भन्नुहुन्छ भने आयुषको कपाल काट्न चाहिँ आज भ्याइन्छ भ्याइँदैन थाहा छैन, तर पनि आयुषलाई चाहिँ त्यहाँ अब हाम्रो एकजना भाइले चाहिँ गेमिङ जोन खोलेको छ दमकमा, अनि त्यहाँ लगेर यसो एक डेढ घन्टा चाहिँ घुमाइदिनु पर्यो भनेर लिएर गएको।
गेमिङ जोन।
अब हेरौँ के कस्तो हुन्छ, अब एक डेढ घन्टा चाहिँ भ्याउँछ होला तैँले, बुझिस्?
भ्याउँछ भरे 4-5 बजीसम्म।
ल ल भेट्छौँ अब हामी उहीँ पुगेर।
ल साथीहरू हेर्दै गर्नु होला कन्टिन्यू भ्लग।
ल
ल अब चाहिँ हामी आइसक्यौँ आयुषले गेम खेल्ने ठाउँमा।
यो मलमा।
आयुषले गेम खेल्ने ठाउँको लोकेसन चाहिँ यहाँनिर हेर्नु होला है। ठ्याक्कै यो एनआइसी एसिया ब्याङ्क छ नि, यही ब्याङ्कको मुनिपट्टि चाहिँ यहाँनिर हाम्रो भाइले चाहिँ नयाँ खोल्नु भएको छ गेमिङ जोन, जहाँ चाहिँ बच्चा बच्चीहरूले चाहिँ एकदमै गेम खेल्न पाउनुहुन्छ छुट्टीको बेलामा आएर होइन। यसो अब हाम्रो आयुष पनि त कहीँ जाँदैन नि त घुम्न ओर्न, अनि आज चाहिँ ल्याउनु पर्यो यसो गेमिङ खेल्नुलाई, उसलाई पनि रमाइलो हुन्छ भनेर लिएर आएको। यही हो त, यही होइन र आयुष?
ए यो हो?
यही जस्तो लाग्यो एरो त।
ए होइन नि, यो बाथरुम हो नि। ए यहाँ रहेछ ल
ए त्यता हो।
मेरो भाइ।
नमस्ते।
हेलो हेलो,
आमामामा
हेलो।
के हो? आम्मामा यहाँ त पुरै ब्लू छ त हौ। अनि
आमामामामा कसरी घामबाट आएको छ, एकछिन पसिना हाल्नु मलाई हो।
किन हौ त्यस्तो?
एकछिन के गर्न मिल्छ?
आउँछ, बस्दा हुन्छ, केही हुँदैन।
होइन लाग्दै लो हुन्छ नि फेरि,
केही हुँदैन त्यस्तो।
हुँदैन त्यस्तो, हिँड्नु चुप लगाएर।
हुँदैन?
ए
आहा
आमामामा रमाइलो रहेछ त यहाँ त।
आमामामा यो त अर्कै रमाइलो पो रहेछ त हौ। एकछिन बत्ती खोल्न मिल्छ भाइ? खोल न।
तर बत्ती नखोल्दा नि कस्तो ऊ आइरहेछ, राम्रै आइरहेछ कि, पुरै ब्लू आइरहेछ।
होइन राम्रो आएको छ र पनि खोल न, अझै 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 खोल्देऊ न भिडियोको लागि क्या।
चलेका
सेतो छैन?
दामी आयो,
यो अफ गर्नुपर्छ।
अँ खोल त सेतो।
दामी आयो, दामी दामी।
आमा भाइले त दामी बनायो, यो चाहिँ राम्रो लाग्यो मलाई त। ल यो कसरी बनायो?
कुन चाहिँ? यो लाइटिङ बोर्ड अनलाइनबाट मगाएको तिमीले?
आयुष तिमी चाहिँ कुन गेम खेल्ने रे?
GTA 5।
यो के अनलाइनबाट मगाएको तिमीले?
अँ, लाइटिङ बोर्डै हो यो।
तिमी के खेल्ने रे?
ए दामी हुँदो रहेछ है यो।
GTA।
कहाँ छ मलाई त्यो लिङ्क पठाइदेऊ त।
यहाँ पनि छ, यहाँ पनि छ, अर्कोबाट पनि मगाएको थिएँ।
जिटिए।
ए अँ
पछि मेरो रुममा नि एउटा राख्छु।
अँ हुन्छ हुन्छ हुन्छ, उसैले मगाइदिइहाल्छ नि।
ल खेल अब तिमी।
कति इन्चको हो यो?
यो भरे।
कति इन्चको?
भरे।
अँ
ल,
कति इन्चको? कति इन्चको हो यो?
यो 75 होइन, अनि यो 55, यो 65।
अँ त कुनमा खेल्छस्?
म यहाँ।
यसै खेल्ने?
सोलो हान्ने।
उयसमा खेल न ठुलोमा।
ठुलोमा खेल्न?
त्यो ठुलो हो?
अँ अँ लु ठुलोमा
हुन्छ।
के खेल्ने?
जिटिए।
GTA।
जिटिए खेल्ने।
अँ
जिटिए फेरि जिटिए वेस्टमा छ।
कतिको चल्दैछ भाइ?
तपाईँहरू खेल्न आँट्नु भएको?
ठिकै चल्दैछ।
हो राम्रै चल्दैछ।
यता खेल्नु न ल।
होइन, जिटिए फेरि यसमा मात्र छ यो।
ए यसमा मात्रै छ?
अँ, जिटिए पर्खेको एकछिन एकछिन कार रेसिङहरू खेल्दै गर न त, खाली न कुनै न कुनै खाली
कुनमा छ?
हुन्छ हुन्छ।
भइरहेको छ।
लु 2-3 घन्टालाई गर ल, जे जे खेल्छ त्यही त्यही खेलाइदेऊ
ओके,
के के खेल्छ?
होइन।
चेन्ज गरी गरी खेल्ने होला गेम?
अँ तेरो मोबाइल ल्याएको छस्? ए ल्याएको रहन्छ, नभए यसले एउटा भिडियो बनाएर हालिदिन्छ नि।
मलाई कल गर्दा, केही काम छ भने मलाई कल गर्दा भयो।
ए हुन्छ। आयुष गेम चेन्ज गरेर खेल्ने कि एउटै खेल्ने?
चेन्ज गरेर।
ए हो।
चेन्ज गर्दै गर्दा त्यसलाई हुन्छ।
ल साथीहरू होइन, तपाईँहरू पनि दमकमा आउनु, दमकमा आएर हाम्रो भाइको यो के गेमिङ अरे भाइ?
के के हो के के?
इलाइट रुम।
इलाइटुम, इलाइटुमको अर्थ चाहिँ
ई लाइट।
लाइट भनेको अब कस्तो न्यु लाइटिङ साइटिङहरू भएको होइन, गेमिङ भाइब दिने खालको
अँ ए गेमिङ भाइब दिने खालको। ल ठिक छ, म तपाईँहरूलाई अब अर्को पनि भिडियो हालिदिन्छु, तपाईँहरू हेर्नु होइन। अब यहाँनिर चाहिँ पुरैसँगले एउटा भाइको राम्रो भिडियो बनाइदिउँ न ल। ल
लु खेल अब आयुष पनि।
अँ
यहाँनिर जे होस् केटाकेटीहरूको लागि चाहिँ रमाइलो ठाउँ रहेछ है साथीहरू, केटाकेटीहरू बस्ने यसरी गेम खेल्ने। तर यहाँ त केटाकेटीभन्दा ठुलै मान्छे देखिरहेको छु म त।
मलाई यो मन पर्यो यार, दामी मन पर्यो यार यो। पछि मेरो गेमिङ रुममा हाल्नु पर्यो।
यो त ठुलै मान्छेले खेलिरहनु भएको छ मजाले,
अँ अँ खतरा बनाउनु पर्यो।
सेटअपहरू
तिमी त मेरो घर हेर्नै आउँदैनौ त, के हो?
कहाँ म त्यो उता
भ्याएकै छैनन् भाइले।
अँ यी भाइ चाहिँ मेरो युट्युब च्यानल होइन 0 सब्सक्राइबरदेखि सपोर्ट गरेको मान्छे।
रमिते।
आज म यो लेभलमा पुगेँ घर बनाउने ठाउँमा होइन, भाइहरूकै सपोर्टले हो नि त होइन।
ठिक छ। 3 बजेको नआउने अरे।
जस भाइले चाहिँ जस त्यतिखेर मलाई सपोर्ट नगरेको थिएन, म यो लेभलमा हुने थिइनँ। भाइले चाहिँ एकदम दुःख गरेर दाइ म तपाईँलाई सपोर्ट गर्छु भनेर लागेर मैसँग हिँड्थ्यो त भाइ होइन।
हो त।
हाम्रो 100K मात्र आएको छ। अब आज हेर त यत्रो प्रगति गरिसक्यो केटाहरूले। अब आफू त गरिबको गरिब भयो त हौ, म त
हजुर, चल्दैन, भर्खर चल्दैन, घर खतरा बनाउँदै हुन्छ, घर देखिरहेको हुन्छु म।
जस राम्रै खोल्नु भएको छ।
जस भाइले नयाँ सोचेको हो क्या दमकको लागि नि, एसी सेसी सट्टा हाल्यो अरे है, व्यवस्थितसँगले सोचे है।
एउटा एसीले पनि यत्रो चिसो हुँदो रहेछ।
हजुर, मल्टिप्लेयर दुईजना खेल्ने फेरि।
आयुष पन्थी अरे।
भनेपछि त हुँदो रहेछ त है यो सिसा लायो भने नि।
मल्टिप्लेयरको लागि भनेको कार रेसिङहरू
तर भाइको मोबाइल सपमा पनि यही वालपेपर छ, यहाँ पनि यही छ, किन होला?
खोइ भाइले यो किन फाप्छ कि क्या हो?
होला।
यो त टेक्चर।
होइन, भित्र प्लाइ थियो कि अनि के हालौँ भन्दै थियो, अनि ठ्याक्क गेमिङवाला उसँग यही मात्र थियो, अरू त अब सिनहरू के आउँछ,
है
ए मैले मोबाइल सपमा नि यही वालपेपर मात्रै देखिरहेको थिएँ कि, त्यही भएर।
ठ्याक्क यही हालिदिएको।
यो पनि राम्रो डिजाइन। यहाँ देखा त भाइले दिमाग चाहिँ लगाएको छ यार सबैतिर नि। हेर त यो दामी है, यसरी बनाएको है भाइले। अनि
फोटोको डिजाइनहरू जस राम्रो छ त, सबै डेकोरेसनहरू पनि राम्रो छ, लाइटिङहरू पनि राम्रो छ। अहिले त यहाँ हामीले लाइट खोल्न लागेको नि त, यहाँ पुरै ब्लू मात्रै हुँदो रहेछ।
एउटा चाहिँ PS5 मलाई देऊ है एउटा।
के अर्को PS5 पनि अब त्यो
लो
म त 6 किन्छु, 6 किन्छु।
उयो ल्याउनै आँट्यो क्या, PS6 त 2027मा आउँछ।
त्यही आउँदैछ, जिटिए 6 आउँदैछ नि।
म चाहिँ त्यो स्टेरिङवाला ल्याउन आँटेको छु क्या अब।
जिटिए 6 त किन्छु होला नि त।
GTA 6 त ल्याउनै पर्छ नि।
त्यहाँ छैन, त्यहाँ जिटिए छैन, छ त अनि।
लु अब हामी पनि निस्क्यौँ न त, जाउँ।
GTA 5 पनि
चाहिँ यस्तो धेरै गेमिङ खेल्ने ठाउँ छ यहाँनिर। यहाँनिर चाहिँ हाम्रै भाइले खोलेको, मैले अघि पनि बारम्बार भनिसकेँ। यहाँनिर चाहिँ अब यसरी सबै दाईहरू सबै साथीहरू अब यहाँ सबै आएर खेल्नुहुँदो रहेछ। अब के कस्तो हुँदैछ होइन यहाँनिर चाहिँ अब बबाल राम्रो लाग्यो दमकमै यहाँनिर खोलेर। यहाँ भाइले चाहिँ नयाँ कन्सेप्ट लिएर आएका, नयाँ त के भने पुरानै हो तर पनि आर्ट गरेको छ।
यता रेस्लिङ खेल्दै हुनुहुन्छ, उता गोल खेल्दै हुनुहुन्छ।
यता रेस्लिङ चल्दैछ, यता यहाँ के चल्दैछ भाइ, के चल्न आँटेको यहाँ?
यहाँ गाडी कार रेस हुँदैछ, सेटअप हुँदैछ, एकछिन टाइम लाग्छ।
तिमी पनि खेल्छौ खेल्दैनौ?
म नि खेल्छु बेला बेला।
अन्त नि तिम्रो मोबाइल सब के हुँदैछ?
मोबाइल सब चलिरहेछ, यहाँ भाइहरू छ, दाइहरू छ।
चलिरहेछ। अब के खोल्ने विचार छ?
अब अहिले चाहिँ छैन, अहिले
अनि एक्लै लगानी गरिदिने, दाईहरू सम्झिँदैन त अनि।
अब एक्लै यसो टाइम पास।
अन्त नि भाइ पनि के हो यार। ल हेर्न चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी चाहिँ मजाले काम हुँदैछ। अब यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब यहाँनिर चाहिँ आनन्दले एसीमा बसेर दिनभरि अब नानी बाबुहरू भनेको कहिलेकाहीँ यस्तोमा एकदम माइन्ड फ्रेस, हामी पनि यस्तैबाट गुज्रेको हो नि त, हामीलाई पनि हामीले पनि खेल्या हो क्या यसरी नै।
आनन्दले एसीमा बसेर होइन, शीतल।
हेर्न सक्नुहुन्छ यहाँनिर पनि है। तपाईँहरूलाई कस्तो लाग्यो?
ल अब हामी पनि निस्क्यौँ, भरे आउँछु लिन।
ल हामी अब निस्किन्छौँ। ल हाम्रो कविता चाहिँ अहिले घरमा आएर के गर्दैछस्?
अचार पिसेको, अर्ग्यानिक अचार हेर्नु, अर्ग्यानिक अचार, यसरी यहाँ सिलौटोमा पिसेको अचार अहिलेको जमानामा खान पाउन मुस्किल छ।
अर्ग्यानिक
तर हाम्रो चाहिँ मुवाले मिक्सरमा पिसेको बन्दै खानुहुन्न, दुःख दिनुहुन्छ सिलौटोमै।
ए हो र?
तर मुवाले भात सब्जीहरू सबै थोक पकाइसक्नु भएको थियो, मैले आएर चिया सिया खाएँ, त्यसपछि अचार बनाउनु थालेँ। मुवाले बाहिर फर्किँदै हुनुहुन्छ।
ल यहाँ मुवा र डेडी यहाँ बाहिर फेरि यहाँ के गर्दै हुनुहुन्छ? ए मुवा के गर्दै हुनुहुन्छ हौ?
अनि त्यहाँबाट फेरि अनि यता केही न केही हो नानी, गर्मी छ बसिराखेको।
यहाँनिर राति पनि अब हामी चाहिँ यहाँ टर्च बालेर यहाँ खिच्दैछौँ भिडियो। यहाँनिर हाम्रो यहाँ केटाहरू यतापट्टि के गर्दैछन् भन्नुहुन्छ भनेदेखि, ओ म्युजिक एकछिन बन्द गर न हौ केटा हो। यहाँ के छ आजको सब्जी? आज यो मासु छ, मासु।
मासु छ आज परेवाको।
परेवा ल मजाले खाऊ।
तिमीहरूको यो कुखुराको मासुलाई के के भन्छन् हौ यिनीहरूले फेरि।
के भन्नु,
लु खोइ हेरौँ, लु लु कुखुराको मासु, ल हेर्नु त, कुखुराको मासु चट्टसँगले यहाँनिर।
यहाँ छ,
आमामामामा आज त मजाले पार्टी जान्छ होला है केटा हो,
जान्छ पार्टी त जान्छ।
है जान्छ? यी यतापट्टि लु यहाँ आज पार्टी जान्छ दाइ?
मैले दुई बोतल ल्याइदिएको छु, मेरो पुग्छ होला तिमीहरूलाई होइन? मजाले खाऊ।
पार्टी जान्छ?
जान्छ, जरुर पार्टी जान्छ आज।
राति हल्ला नगर्नु ल, 10-11 बजी
कहाँ हल्ला गर्छन् र यिनीहरू हल्ला गर्दैनन् नि।
ए हल्ला गर्दैन आज।
नगर्नु ल।
आज हिजो हल्ला भयो?
हल्ला त भएन कि, त्यही मोबाइल बोल्दै थियो नि, त्यही अङ्कल भन्दै थियो कि
ए मोबाइल त बोल्नुपर्छ नि,
हल्ला थिएन, खालि मोबाइल बोल्दै थियो, फिल्म हेर्दै थियो।
ए फिल्म सिल्म
खाना चाहिँ खाओ, बस आरामले सुत, तर धेरै चाहिँ राति भित्र बाहिर भित्र बाहिर ढाङढुङ ढुङढुङ ढोका खोलेर भित्र बाहिर नकुद्नु।
चार पाँचजनासँग सु गर्न निस्किरहन्छन् नि,
त्यो त हुन्छ।
होइन, अनि अरू बेला त फेरि निस्किँदैन नि त, अरू बेला पनि
अरू बेला
खाएको बेला अलिक खटपटी हुँदैन मान्छेलाई, हुन्छ नि, सही कुरो, ठिक छ, रमाइलो रमाइलो गर।
रमाइलो हो नि होइन? खाओ जाओ टोइलेट गर बस, त्यही त हो नि कामै। लु हेर्नु त यहाँ, लु
हेर आगो बालेर भात चाहिँ यता बसाएको भए सब्जी चाहिँ त्यहाँ बसाएको भए हुन्थ्यो नि।
लु हेर्नु त यहाँ दाइले
शङ्कर
शङ्कर अरे
यहाँ आज खै त नि, आज छैन यसो पानी सानी ल्याएको?
मैले दुई बोतल किन्ने त यिनीहरूलाई।
ए हो, आज ठेकदार खै त, ठेकदार खै आज?
आज घर जानुभयो।
घर जानुभयो र पनि आज पार्टी चल्दैछ यहाँनिर।
ओइ
लु हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो यसरी पल्टनहरू चाहिँ यो घर बन्दैछ नि त हाम्रो, यो घर बन्ने कारणले गर्दा चाहिँ यहाँनिर हाम्रो एक वर्षसम्म चाहिँ दाइहरू यहीँ बसिरहनु भएको छ। अब भोलि माथि इँटा लाउँदै हुनुहुन्छ दाइहरूले। अब हाम्रो पनि लगभग बिस्तारै बिस्तारै अलिअलि गर्दै घर अगाडि बढ्दैछ। अब यहाँनिर चाहिँ हाम्रो अब यहाँ बिस्तारै खनेर चाहिँ यहाँनिर चाहिँ प्यासेज बनाउनु पर्ने छ। अब लगभग भोलिदेखि बन्छ होला, भोलि पर्सिदेखि यहाँ प्यासेज निकालेको छैन, बरेन्डा निकालेको छैन। अब यो बरेन्डा निकालिसके पछाडि उयो हुन्छ। यहाँनिर चाहिँ सबै कुराहरू ठिक छ। यहाँनिर हाम्रो घर चाहिँ अहिले पुरा हल्लामा छ, हल्लामा। यो कति बुक्छ बुक्छ, यो कति बुक्छ बुक्छ। के छ हौ कान्छी?
गर्मी छ हौ साह्रो, लास्टै गर्मी छ क्या।
लास्टै गर्मी छ।
दिनभरि पनि गर्मीले वाक्कै लाग्यो, अहिले बेलुका पनि गर्मी छ त्यस्तै। गर्मी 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 भन्दा भन्दा मरिन्छ होला हौ।
ए नि बिचरा हो र, तिमीलाई मात्रै आउँछ, हामीलाई आउँदैन है।
फेरि नै मलाई पसिना। तपाईँ त छैन, सनक्क सुकेर आउनुभयो।
हेर्न अनुहारै च्याप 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 भएर
अघि चाहिँ खलखली हुनुहुन्थ्यो।
अब यो पछि नयाँ घर बनिसकेपछि सबैतिर चिसो हुन्छ, किनकि सबैतिर चिसो हुन्छ अनि यस्तो गर्मी हुँदैन। भित्र भएपछि फ्यान चलाउँदा पनि भयो।
साबुन
म हाम्रो मुवालाई यहाँ फेरि अमिलो आँपको अचार खानु मन लागेर हेर्नु नि
आमामामामामा।
चाहिने
यहाँ टमाटरको बनाएको, अब यसमा यो किच्याएर हाल्नुपर्ने।
टमाटरको अचार
यो टमाटर र धनियाँ अहिले बारीमा गएर लाइट खोजेर धनियाँ लिएर आएको, लाइट बालेर
ल हेर्नुहोस् है, हाम्रो घरको यस्तो छ। अब तपाईँहरूको घरमा के कस्तो छ कमेन्ट बक्समा यसो कमेन्ट पनि गर्दै गर्नु होइन। यहाँ हाम्रो कान्छीले पुरा आँपको
यो आँप कोरेर यहाँ हाल्नु पऱ्यो।
अचार बनाउँदैछ।
मुवालाई टक्क टक्क पार्दै खानु मन लाग्यो अरे।
आँपको अचार बनाउँदैछ।
काठमाडौँबाट ल्याएको मुलाको अचार सकिहाल्यो।
काठमाडौँबाट ल्याएको यो मुलाको चटनीको यी हेर्नु न, यी यहाँ मैदा र पनि छैन।
अब उहाँ मम्मीले बनाइदिनु भएको छ उसको अचार,
ए अब भोलि गएर ससुरालीमा गएर लिएर आउनुपर्ने छ अचार।
अस्ति आँप पुऱ्याइदिएको थिइनँ।
अब हाम्रो यो फ्रिजमा के छ त अहिले भन्दाखेरि फ्रिजमा उयो अचार चाहिँ कहिलेको हो?
कुन अचार हौ?
उयो यो यो सिन्कीको अचार हो यो हाम्रो घरमा।
त्यो सिन्कीको अचार हो। गुन्द्रुक र सिन्की त छ नि,
टमाटर यहाँ पनि सिन्कीको अचार यहाँ पनि हालेको छ। यी अब यहाँ खोर्सानी भन्नुहुन्छ नि यति छ, खोर्सानी छैन। यो काठमाडौँबाट ल्याएको अचार पनि लगभग सकिसक्यो।
गुन्द्रुक र सिन्की यहाँ छ खोर्सानी आफ्नो बारीको, यो अघि टिपेर ल्याएको।
ए आफ्नै बारीको खोर्सानी यहाँ हेर्नु त, आफ्नै बारीको खोर्सानी। आमामामामामा ले के भयो भेटो?
जान्छ नि कहिलेकाहीँ त स्वात्तै लग्छ पो त।
ए ल हेर्नुहोस् है यहाँनिर।
यसरी कोर्दा कोर्दै चिप्लिन्छ कि सलत्तै छाला पऱ्यो भने त उही यो जसरी आँप कोरेको छ त्यसरी नै कोर्छ।
ल हेर्नु है, आँपको त कोही छैन त।
कोही
अनि ल हेर्नुहोस् है यहाँ,
अघि फालिसकेको।
ल हेर्नुहोस् यहाँनिर। ल हेर्नुहोस् है यहाँनिर, यहाँ केटाहरूको यहाँ पार्टी चल्न आँट्दैछ। के गर्न आँट्नु हो दाजुहरू?
बेला चाहिँ
के गर्नलाई?
खाना
ए आज पार्टी खाने हो नि त होइन? मलाई पनि राख्नु न अनि कहिलेकाहीँ।
यहाँ बसेर खाऊ ल, यसरी खाऊ।
ल हेर्नुहोस् है। अनि आज ठेकदार बिना पार्टी हानिदिएको? ठेकदार हिँडेको खुसियालीमा होला
ठेकदार गएको खुसियालीमा आज हानिदिएको पार्टी।
पार्टी। खोइ अनि हाम्रो उयो दाइ त देख्थेँ नि त म, त्यो हाम्रो गीत गाउन भन्ने दाइ
ए रकिल के
रकी दिलीप।
दिलीप ए त्यो घर जानुभएको छ किनभने
ए दिलीप सर हुनुहुन्न? कति दिन भयो?
भयो नि त नि।
के गएको आज हो?
ए दिलीप छैनन्?
अस्ति गएको नि,
ल बस खाऊ।
ए म त दिलीप
त्यो कुन दिन भने नि,
भनेपछि पहिले ढलाइ गरेर आएनन्,
कहाँ
पहिले ढलाइ गरिसकेर आए।
ढलाई पछाडि आयो कि यहाँको यो रडहरू सबै लग्यो नि त अस्ति, त्यही दिन गएको। एक हप्ता भयो होला दिलीप गएको,
ए अब नआउने रहेछ नि कि दिलीप त।
हप्ता 10 दिन आउँछ।
भोलि आउँछन् अरे नि त कोही केटाहरू होइन? अरू
त्यो सोल्टी भन्ने आउँछ होला,
मामा आउनुहुन्न?
मामा अहिले आउँदैन।
अहिले मकैमा भिजेको छ,
ए हो र। ल ल ल साथीहरू होइन, अब यहाँ केटाहरूको यहाँ पार्टी चल्छ। यहाँनिर ऊ नयाँ दाइ आउनु भएको छ, नयाँ दाइ यहाँ एकजना एकजना चाहिँ नयाँ आइरहने यहाँनिर। अब यहाँ बसेर पार्टी हान्ने होला नि त दाइहरूले मजाले, होइन दाइ? ल ल ल ल यहाँनिर ल हेर्नुहोस् पार्टी यहाँ सबै यहाँ ठिकठाक पार्दै हुनुहुन्छ है। ए यतापट्टि कुर्सी पनि आयो है। ए यहाँ हेर्नुहोस्, हाम्रो घरमा यसरी बेलुका भएपछि पार्टी हुन्छ। तपाईँहरूको घरमा यसरी कतिको रमाइलो छ। हाम्रोमा त के के लिएर आएछन् यहाँ दाइहरूले, ए हेर्नुपर्छ। के के हो त्यो? भुजा? ए चिउरा, चिउरा मासु। आमामामामामा चिउरा मासु। ल हेर्नुहोस् है, अब एक घन्टा त रमाइलो, अनि खाना खाने यो पक्का यो गरेर।
यो खाएपछि अनि खाना खाने।
ए ल आमामा आज त धेरै रहेछ त। अनि यत्रो यत्रो विधि पानी खान आँटेको। आमामा हेर्नुहोस् है साथीहरू, यो यत्रो यो ठुलो चाहिँ रक्सी है फेरि, यो प्योर लोकल रक्सी। पाँचजनाले एकजना यता बस। हो ए ढोका आइपुगेछ त है, मैले त हेरेकै थिइनँ। ढोका पनि आइपुगेछ त, ढोका भोलि लाउने। लु हेर्नुहोस् है यहाँनिर।
छोटा गिलास नै छ।
लु
एकटा होते ऊ होते बोतल ला।
नहीं छोटा गिलास
मोटर निवास छैन रामु?
मोटर त निभाएको छ कि छोपेकै होला नि।
ल हेर्नुहोस् है यहाँनिर दाईहरूको आफ्नो पार्टी छ। मुवा तपाईँ पनि यसो पार्टीमा बस्ने हो कि?
हेर्नु जिस्किने हौ त्यो त, जिस्किने पनि सीमा हुन्छ।
यसो मुवालाई पनि यसो वाइन साइन खुवाइदिनु पर्ने थियो, यसो टाइम निकालेर।
के गर्नु पर्छ यहाँ भोलि चाहिँ यहाँ यसो हेर है निहुरेर यहाँ
के छ?
औ रामुले बुझिहाल्यो त्यति बेला। शङ्कर उ कुनामा पनि हेर, अनि यति हेर है भोलि ल, यहाँदेखि यस्तो
ए लु केटाहरूले चाहिँ हो यो गिलास चाहिँ कहाँबाट ल्याएको?
खानै ल्याएका हौ।
खानै ल्याएको?
कसुला हुँदैन
ल हेर्नुहोस् है, मलाई चाहिँ यस्तो पार्टी नखाए पनि मलाई यो पार्टी चाहिँ मनपर्छ क्या, फेरि एकदम मनपर्छ यो पार्टी चाहिँ।
के हो यो झोलाको चिउरा?
तरकारी तरकारी थिएन
ल
तरकारी त
के हो त्यो चाहिँ?
ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँनिर यस्तो मजाले यहाँ दाईहरूको पार्टी चाहिँ हेर्नु। अनि हाम्रो भ्लगमा त सबै कुरा पो देख्नुहुन्छ।
तरकारी
ए भुटेको रहेछ नि त, अनि यस्तो मजाले हेर्नु त, यस्तो मजाले भुटेको रहेछ।
होला नि त छोरा।
अनि ए लु ल ल ल ल ल ल ए आमामा खोर्सानी पनि बाफ्रे बाफ्रे।
ल आइज है नानी भात।
लु हेर्नु त, लु यहाँ सबैको हेर्नु यहाँ चिउरामा यति भएपछि त गिलास पनि बस्यो है, अब गिलास पनि बस्यो।
टक्कसँगले गिलास पनि बस्यो,
लु हेर्नुहोस् उहाँ पुग्छ यतिले?
अझै छ त्यहाँ कराईमा
ए कराईमा अझै भुटेको कि रस हालेको?
त्यो रस हालेको।
रस हालेको है, ग्रेभी।
ए है ल हेर्नुहोस् है, ल यस्तो मजाले यी हेर्नुहोस् है। ए अब यो पार्टी योसँग यी सबैसँग यो खाना मजा आउँछ फेरि। अब एक एकवटा खोर्सानी बाँड्ने होला होइन दाजु? अनि कति आधा घन्टा लाग्छ पार्टी खान कि लाग्छ धेरै टाइम लाग्छ?
आधा घन्टा लागिहाल्छ।
मजा आउँछ है। लु मेन मजै यही हो, दिनभरि काम गर्यो बेलुका भएपछि खायो।
मेन मजा त यही हो। खायो
दाइको घर चाहिँ कहाँबाट हो?
हाम्रै बुझ त मैले
कतै छ घर?
ताहले अब भ्याले ना हले कर
मेरो घर गेनाघाट हो, बैजनाथपुर।
कहाँ अरे, कहाँ अरे घर? कहाँ अरे, कहाँ हो नाम पनि आएन हौ मलाई त भन्न।
गेनाघाट बैजनाथपुर, गेनाघाट बैजनाथपुर,
गिनाई घर बजाजपुर।
बैजनाथ।
पुष्पला चौक, पुष्पला चौक,
कहाँ हो यो पुष्पला चोक भनेको? यो कहाँ?
विराटनगर।
ए विराटनगर हो, त्यसो भन्नु न, विराटनगर भन्दा त थाहा हुन्छ, विराटनगरको भित्रको गाउँको त थाहा भएन। अब यहाँनिर चाहिँ अब दाइ खै त एउटा कुर्सी दाइलाई पनि चाहियो नि त।
ए यहाँ माथि बसिहाल्छु नि, बस्ने ठाउँ छ त।
ए ल ल हेर्नुहोस् है,
खड्डा हुडिएमा राख्यो।
ए सँग कुनामा बैठे तो नहीं बैठे थे, उन्हें बैठने हुने कुनामा उन्हें बैठते नि, यहाँ त
आमामामा ल ल हेर्नुहोस् है यहाँनिर। ल ल बस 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 सबैजना बस। ल
कालका
अनि लु हेर्नुहोस् है यहाँनिर मैले चाहिँ आज मजाले खिचेको नि त यहाँ दाइहरूको। फेरि फेरि यस्तो मेमोरी भनेको पछि अब मैले नयाँ घर बनाएपछि ठुलो एलइडीमा हेर्न मजा आउँछ क्या यी भ्लगहरू नि। यहाँनिर चाहिँ ल हेर्नुहोस् त यहाँ आमामामा।
ले स्टार्ट कर हाल
ल ए भाइ एकछिन गाना नबजाउ त बाबा।
ए अपने
ल हेर्नुहोस् है यहाँ, ए बबाल भयो।
अपने
ल हेर्नुहोस् त बबाल, यहाँ मासु छ यहाँनिर टक्कसँगले। ए हाले अब यो अलिअलि होइन पुग्छ?
हाल्दै अलिअलि।
चारजना तिनजना?
चारजना।
चारजना। लु हेर्नुहोस् है यहाँ पानी, लु हेर्नुहोस् यस्तो मजाले, लु हेर्नुहोस् यस्तो मजाले सही सही हाल्छन्। ल ल खानु ल दाइहरू राम्रोसँगले, ल आराम गरेर खानु। ल अब दाइहरूलाई खान दिउँ। अब हामी चाहिँ यता यहाँनिर मुवा र डेरीको यहाँ फेरि चल्दैछ यहाँ खाना यहाँनिर।
हिजो चाहिँ खाएनौँ, आयुषले चाहिँ टन्नै मोमो खाएर आइरहेछ।
ए अब हामी पनि हानिदिने हो। यहाँ मुवाहरूको आफ्नै उयो छ पार्टी।
आफ्नै दुनियाँ छ, मुवा र डेरीको आफ्नै दुनियाँ छ यहाँ।
ल आफ्नै दुनियाँ आफ्नै पार्टी, सबै कुरा आफ्नै डेरीको आफ्नै छ।
डेरी डल्ले खानुहुन्छ नखाने?
ल हेर्नु त,
नखाने हौ नानी
यसलाई खन्याएर यसलाई पनि मोल्नु पऱ्यो।
ल हेर्नु त यी, बाफ्रे बाफ्रे,
खानु पर्यो नि त जिन्दगीमा।
खानुपर्छ।
खानु पऱ्यो नि त, नखाएर के गर्नु, खानै जन्मे होइन।
ल
अनि हाम्रो मुवा मात्रै हो नखानु नखानु भन्ने।
यो कुन अचार हौ?
यो मुलाको अचारको बट्टा हो कि खनाइदिएको क्या माइतमा उहाँ अचार हाल्ने बट्टा नभएर यहाँ मलाई सातो उड्ने गरी कराउनु भयो अघि।
यहाँ हेर्नुहोस् है, यहाँ मुवाको फेरि मुवा
बट्टा ल्याइदिनु पर्दैन भनेर।
मुवा सादा हो नि त।
आफ्नै धुनमा हुनुहुन्छ। ल
अहिले आयुष र म खान्छु यो।
ल साथीहरू, आजलाई यति नै, भोलि फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो हेर्दै गर्नुहोला। यहाँनिर भिडियो पनि लामो भयो होला, आज धेरै लामो खिच्यो।
भिडियो पनि धेरै लामो भइसक्यो होला।
हाम्रो घरमा त दही पनि यस्तो मजाको दही पाउँछ नि फेरि।
अघि बिहान जमाएको
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है,
खोइ अरे।
दिन्छु,
अरे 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 कता लाइटतिर पो गएँ।
आउन है छोरो।
ए दही हेर्नुहोस्, दही मलाई पनि तर तर दे ल।
अघि बिहान जमाएको होइन, पहिले मुवालाई दिन्छु।
ल यहाँ मलाई पनि तर तर दे।
मुवा जहिले ठगिनुहुन्छ तपाईँलाई। मैले बिहान यही दुधको तर निकालेर राखिदिएको थिएँ कि बटुकामा, तपाईँले खाएको होइन? यहाँ त छैन तरै, दुधै निकालिसकेपछि यहाँ कहाँ गयो?
ल ल आजलाई यति नै, बाई बाई। ल ल बाई बाई। ल आजलाई
ल बाई बाई, गुड नाइट, भोलि भेटौँला।
ल।